आजको यस भिडियो क्लासमा मैले क्लास 10 को अकाउन्टेन्सीको फाइनल अकाउन्ट अन्तर्गत हामीले बनाउनु पर्ने प्रोफिट एन्ड लस अकाउन्ट के हो र यसलाई कसरी हामीले बनाउन सक्छौँ भन्ने कुरा आज हामीले यस भिडियो क्लासबाट बुझ्नेछौँ। त्यसैले प्रोफिट एन्ड लस अकाउन्ट के हो, यसको मिनिङ र के के आइटम्सहरू हामीले प्रोफिट एन्ड लस अकाउन्टको डेबिटमा र कुन कुनलाई क्रेडिटमा राख्ने, यो कुराहरू हामीले स्पष्ट रूपमा बुझ्ने प्रयत्न गर्नेछौँ। त्यसैले सुरुदेखि अन्तसम्म यो भिडियो क्लास हेर्नुहोला। सबभन्दा हामीले प्रोफिट एन्ड लस अकाउन्टलाई नेपालीमा चाहिँ नाफा नोक्सान खाता भनेर भन्छौँ है, नेपालीमा नाफा नोक्सान खाता। त्यो प्रोफिट एन्ड लस अकाउन्ट भनेको के हो त? यसको मिनिङ लेख्नु पर्यो भने तपाईँले के लेख्नुहुन्छ? मैले यहाँ लेखेर यहाँलाई बुझाइरहेको छु है, एकचोटि मैले यहाँबाट बुझाएँ। प्रोफिट एन्ड लस छोटकरीमा हामीले पिएल लेख्छौँ। हेर्नुहोस् त, पिएल भनेको profit and loss. PL account is a financial statement. Profit account एउटा फाइनेन्सियल स्टेटमेन्ट, वित्तीय विवरण हो। That shows the total income and expenditure, जसले चाहिँ के देखाउँछ? Total income and total expenditure during the particular period of time, which helps to determine the net profit or net loss. Net profit अथवा नेट लस निकाल्नको लागि हामीले बनाउने एउटा वित्तीय विवरणलाई प्रोफिट एन्ड लस अकाउन्ट भन्न सक्छौँ। त्यसैले नाफा नोक्सान भनेको के बुझ्यौँ, प्रोफिट एन्ड लस अकाउन्ट भनेको के बुझ्यौँ कि नेट प्रोफिट र नेट लस है, खुद नाफा र खुद नोक्सान निकाल्नको लागि बनाउने वित्तीय विवरण फाइनेन्सियल स्टेटमेन्टलाई हामी प्रोफिट एन्ड लस अकाउन्ट भनेर भन्छौँ। हामीले फाइनल अकाउन्टको तिनवटा लेजरहरूमध्ये एक नम्बरमा त हामीले ट्रेडिङ अकाउन्ट बनाउँछौँ, दोस्रो नम्बरमा हामीले प्रोफिट एन्ड लस अकाउन्ट बनाउँछौँ र तेस्रो थर्ड नम्बरमा हामीले ब्यालेन्स सिट बनाउँछौँ। अब यसरी हामीले यसको मिनिङ बुझिसकेपछि अब के र कस्ता किसिमका एक्सपेन्डिचरहरू, आइटम्सहरू डेबिट र क्रेडिटमा राख्ने यो कुरातर्फ हामी जाउँ। योभन्दा अगाडि मैले चाहिँ यहाँलाई ट्रेडिङ अकाउन्ट कसरी बनाउने र ट्रेडिङ अकाउन्टको डेबिट र क्रेडिट आइटममा के के पर्ने रहेछ भन्ने कुरा मैले अलरेडी भिडियो क्लास बनाइसकेको छु। त्यो भिडियो क्लास हेर्नुभएको छैन भने तल डिस्क्रिप्सन बक्समा मैले त्यसको लिङ्क दिएको छु, त्यहाँबाट हेर्नुहोला। र सजिलै यसको डेबिट र क्रेडिटमा जाने आइटम्सहरूभन्दा पनि अगाडि मैले एउटा यहाँले के बताउन खोजेँ भने हामीले ट्रेडिङ अकाउन्ट बनाउँदा त्यहाँ हामीले ग्रस प्रफिट अथवा ग्रस लस है, ग्रस प्रफिट वा ग्रस लस क्यालकुलेसन गर्छौँ। त्यसैले सबभन्दा पहिले हामी त्यो ग्रस लस छ भने डेबिट साइडमा माथि लेख्छौँ, यदि ग्रस प्रफिट रहेछ भने यहाँ क्रेडिट साइडमा सबभन्दा टपमा माथि हामी लेख्छौँ। यो चाहिँ ट्रेडिङ अकाउन्टबाट हामीले ल्याएर लेख्छौँ। अथवा क्वेसनमै दिएको छ भने ग्रस प्रफिट छ भने क्रेडिट साइडमा हामीले ग्रस प्रफिट लेख्छौँ, यदि ग्रस लस दिएको रहेछ भने हामी डेबिट साइडमा ग्रस लस लेख्छौँ। पहिले यति कुरा हामीले बुझ्यौँ। अब मानौँ हामीले ट्रेडिङ अकाउन्ट बनाइसक्यौँ है, त्यो ट्रेडिङ अकाउन्टमा डेबिट र क्रेडिटमा के के आइटम्स पर्ने रहेछ त्यसको भिडियो क्लास मैले अलरेडी बनाइसकेको छु। त्यो तपाईँले हेर्नुभएको छैन भने तल डिस्क्रिप्सन बक्समा लिङ्क दिएको छु, त्यहाँबाट हेर्नुहोला। त्यसैले ट्रेडिङ अकाउन्ट बनाइसकेपछि सामान्य अर्थमा के बुझ्नुपर्छ भने ट्रेडिङ अकाउन्ट बनाइसकेपछि त्यहाँ चाहिँ के के एक्सपेन्सेसहरू हामीले राखिसकेको छौँ र त्यहाँ राखिसकेपछि अरू के कति एक्सपेन्सेसहरू बाँकी रहन्छ, ट्रेडिङ अकाउन्टमा लेखिसकेको एक्सपेन्सेसहरूभन्दा बाहेक फाल्टो अरू जे जे एक्सपेन्सेसहरू छन् ती सबै एक्सपेन्सेसलाई हामी पिएल एकाउन्टको प्रोफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा राख्छौँ। यति मैले छोटोमा भने। मैले के भने ट्रेडिङ अकाउन्ट बनाइसकेपछि के के एक्सपेन्सेस हामीले ट्रेडिङ अकाउन्टमा राख्यौँ त, त्योभन्दा बाहेक ट्रेडिङ अकाउन्टमा राखिसकिएको भन्दा बाहेकका अरू एक्सपेन्सेसहरू के के छन् ती सबैलाई हामी profit and loss account PL एकाउन्टको debit साइडमा सिरियली राखिदिन्छौँ। यति कुरो बुझ्नु पर्यो पहिले है। अब त्यसपछि मैले यहाँ एक्सप्लेन गरेँ यहाँ चाहिँ के के आइटम्स आउने रहेछ। हामीले सबभन्दा पहिले त ग्रस लस लेखिसक्यौँ, यो चाहिँ ट्रेडिङ अकाउन्टबाट हामीले ल्यायौँ। त्यसपछि अफिस एक्सपेन्सेसहरू छ भने यहाँ राख्छौँ। अफिस एक्सपेन्सेस कार्यालय सम्बन्धी खर्चहरू है, कार्यालयमा अरू विभिन्न किसिमका खर्चहरू हुन्छ, त्यो कार्यालयसँग सम्बन्धित जे जे खर्चहरू छन्, अफिस रिलेटेड जे जे खर्चहरू छ ती खर्चहरूलाई हामी यहाँ डेबिट साइडमा राख्छौँ। यो कुरा बुझ्नुहोस्। त्यसपछि एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस छ, प्रशासनिक खर्चहरू, एडमिनिस्ट्रेसनसँग सम्बन्धित खर्चहरू।
एडमिनिस्ट्रेसन भनेको प्रशासन, प्रशासन चलाउनको लागि हामीले विभिन्न किसिमका स्टेसनरीहरू पर्छ, कपी, किताब, कार्बन इत्यादि अफिससँग सम्बन्धित, प्रशासनसँग सम्बन्धित खर्चहरू छन्। ती प्रशासनिक खर्चहरू हामी यसमा राख्छौँ। इभन अफिस स्यालेरिजहरूलाई पनि यसैमा राख्छौँ, स्यालेरिज पनि यसैमा पर्छ। मैले यहाँ चाहिँ हेडिङ भन्दैछु है यहाँलाई, त्यसपछि अर्को एउटा मैले सिम्पल क्वेसन्स बनाउँछु, त्यसमा चाहिँ आइटम वाइज एक्सपेन्सेसहरू मैले राखेर बुझाउनेछु। त्यसैले एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसहरू, प्रशासनसँग सम्बन्धित खर्चहरू हामीले यसमा राख्छौँ। त्यसपछि मेन्टेनेन्स एक्सपेन्सेसहरू, मेन्टेनेन्स एक्सपेन्सेस मर्मत समार सम्बन्धी खर्चहरू, मर्मत समार है, अफिसमा चाहिँ विभिन्न किसिमका मर्मत समार, फर्निचर मर्मत, कम्प्युटर मर्मत इत्यादि किसिमका मेन्टेनेन्सहरू त्यहाँ हुन सक्छ। त्यस्ता किसिमका मेन्टेनेन्स एक्सपेन्सेसलाई पनि हामी डेबिट साइडमा राख्छौँ। त्यसपछि सेलिङ एक्सपेन्सेस, बिक्री वितरणसँग सम्बन्धित खर्चहरू। अब प्रोडक्सन भइसकेको वस्तु त बिक्री वितरण गर्नु पर्यो नि, बिक्री गर्नको लागि त हामीले विभिन्न साइटहरूमा पठाउनु पर्यो, डिस्ट्रिब्युट गर्नु पर्यो नि। हो, त्यसैले सेलिङसँग सम्बन्धित, बिक्री वितरणसँग सम्बन्धित, जस्तै हामीले सेल्स म्यानलाई स्यालेरी तिर्नु पर्यो, सेल्स कमिसन दिनु पर्यो, अब सेल्सको लागि डेलिभरी भ्यानको खर्चहरू पर्छ, सेल्सको लागि एडभर्टाइजमेन्ट गर्नु पर्यो, विज्ञापन गर्नु पर्यो इत्यादि सेलिङसँग रिलेटेड एक्सपेन्सेसहरू पनि हामी यसैमा राख्छौँ। त्यसपछि डिस्ट्रिब्युसनसँग सम्बन्धित खर्चहरू, वितरणसँग सम्बन्धित खर्चहरू, डिस्ट्रिब्युट भनेको वितरण गर्ने हो, त्यो वितरणसँग सम्बन्धित खर्चहरू पनि हामीले यसमा राख्छौँ। त्यसपछि फाइनेन्सियल एक्सपेन्सेस, वित्तीय खर्चहरू। वित्तीय खर्च भनेको हामीले ब्याङ्कबाट लोन लिएको छौँ भने त्यो लोनको ब्याज तिर्नु पर्यो हैन। हामीले अब लोन लिँदा विभिन्न प्रोसेसिङ गर्न सक्छौँ, त्यो प्रोसेसिङको लागि पनि खर्चहरू चाहिन्छ, त्यो खर्चहरू। यसरी पैसा व्यवस्थापनसँग भएका खर्चहरूलाई चाहिँ हामी फाइनेन्सियल एक्सपेन्सेस भन्छौँ। ती एक्सपेन्सेसहरूले पनि हामी यसैमा राख्छौँ। त्यसपछि हेर्नुहोस् त, intangible expenses written off, intangible expenses written off. Intangible expenses भनेको अदृश्य सम्पत्तिहरू। अब यसको बारेमा त छुट्टै मैले क्लास बनाउँछु, त्यहाँ चाहिँ तपाईँले इन्टेन्जिबल एसेट्स भनेको के हो, कस्तो हुन्छ भन्ने कुरा बुझाउनेछु। र छोटोमा चाहिँ अदृश्य सम्पत्ति भनेको चाहिँ हामीले देख्न नसकिने है, हामीले छुन नसकिने भौतिक सम्पत्तिहरूभन्दा बाहेकका अन्य सम्पत्तिहरूलाई, एसेट्सहरूलाई चाहिँ हामी इन्टेन्जिबल एसेट्सहरू भन्छौँ। त्यो इन्टेन्जिबल एसेट्समा भएका खर्चहरूलाई चाहिँ हामी इन्टेन्जिबल एक्सपेन्सेस भन्न सक्छौँ। जस्तै गुडविल रिटर्न अफ। अब गुडविल के हो यसको बारेमा छुट्टै मैले यहाँलाई बुझाउनेछु। Patent right written off, design written off, यसरी अपलेखनहरू भयो भने त्यस्ता इन्टेन्जिबल एक्सपेन्सेसहरूलाई पनि हामीले यसमा राख्छौँ। त्यसपछि एबनर्मल लसेजहरू हुनसक्छ है, एबनर्मल लसेज जस्तै loss on sale of machinery, machine बेच्दा लस भयो है, कुनै सामानहरू बेच्दा लस भयो, यस्ता किसिमका लसहरू छ भने पनि हामीले यसमा राख्छौँ। अब यसरी यो एक्सपेन्सेसका शीर्षकहरू हामीले यस अन्तर्गत राख्छौँ। अनि क्रेडिट साइडमा त हामीले थोरै राख्नुपर्ने हुन्छ। हेर्नुहोस् त, ग्रस प्रफिट, यो चाहिँ ट्रेडिङ एकाउन्टबाट हामीले ल्याउँछौँ, अथवा क्वेसनमै ग्रस प्रफिट छ भने पहिले माथि लेख्छौँ हामी, कि त ग्रस लस हुन्छ कि त ग्रस प्रफिट हुन्छ, दुइटै चाहिँ हुँदैन, आइदर लस अर एक्सपेन्सेस, कि त यो लस हुन्छ कि त प्रफिट हुन्छ है। त्यसैले लस छ, ग्रस लस दिएको छ भने डेबिट साइडमा लेख्छौँ, ग्रस प्रफिट छ भने हामीले क्रेडिट साइडमा लेख्छौँ। तर ती दुईटा मध्ये एउटा मात्रै हुन्छ, कि त लस कि त प्रफिट। अब यसरी हामीले प्रफिटलाई लेखिसक्यौँ। प्रफिट लेखिसकेपछि अब त्यसपछि क्वेसनमा अरू इन्कमहरू के के छ, एक्सपेन्सेस त हामीले डेबिटमा राखिसक्यौँ। अब इन्कमहरू चाहिँ के के रहेछ त त्यहाँ क्वेसनमा? इन्कमहरू जस्तै कमिसन रिसिभ्ड हुनसक्छ, इन्ट्रेस्ट रिसिभ्ड हुनसक्छ, रेन्ट रिसिभ्ड हुनसक्छ इत्यादि के के इन्कमहरू छ, आम्दानीहरू छन्, त्यो सबै आम्दानीहरूलाई चाहिँ हामी आइटम वाइज क्रेडिट साइडमा राख्छौँ है। छोटोमा मैले यति भने कि इन्कमहरू, एक्सपेन्सेसहरू डेबिट, इन्कमहरू जे जे छ त्यो सबै इन्कमलाई हामी लिस्ट वाइज गरेर क्रेडिट साइडमा राख्छौँ। यसरी हामीले डेबिट र क्रेडिटको आइटम्सहरूलाई राख्छौँ। अनि डेबिट र क्रेडिट आइटम राखिसकेपछि अब हामी यहाँ ब्यालेन्स गर्छौँ। ल, ब्यालेन्स गर्दा यदि डेबिटमा ब्यालेन्स गर्नु पर्यो भने है, डेबिटमा हामीले एमाउन्ट थपेर ब्यालेन्स गर्नु पर्यो भने हामी चाहिँ यहाँ नेट प्रफिट लेख्छौँ।
ल, नेट प्रफिट डेबिटमा ब्यालेन्स गर्नु पर्यो भने नेट प्रफिट हुन्छ र यदि क्रेडिटमा हामीले ब्यालेन्स गर्नु पर्यो भने बाई नेट लस हुन्छ। ल, यो ब्यालेन्स गर्ने इफ यदि क्रेडिटमा थप्नु पर्ने भयो, ब्यालेन्स गर्नु पर्यो भयो भने नेट लस, यदि डेबिटमा ब्यालेन्स गर्नुपर्ने भयो भने नेट प्रफिट। तर यो र यो एकैपटक हुँदैन नि फेरि, कि त लस हुन्छ कि त प्रफिट हुन्छ है। प्रफिट भयो भने डेबिटमा हामी लेख्ने भयौँ, लस यदि क्रेडिटमा थप्नुपर्ने भने लस भयो। यसरी आइदर लस अर प्रफिट यसरी हामीले लेख्नुपर्ने हुन्छ। र यति भइसकेपछि बेसिक कुराहरू यसैमा आधारित छ, यसरी हामीले बनाउन सक्छौँ। र यसको चाहिँ अब मैले सिम्पल एउटा प्रब्लम पनि बनाएर यहाँलाई बुझाउने छु। त्यसपछि ब्यालेन्स सिटको स्ट्रक्चर र ब्यालेन्स सिटको सिम्पल प्रब्लम र त्यसपछि हामीले कम्बाइन खालको क्वेसन जुन चाहिँ एक्जाममा सोध्छ तपाईँहरूको एसई एक्जामिनेसनमा, त्यस्तो किसिमको पनि केही प्रब्लमहरू मैले यहाँ बुझाउने प्रयत्न गर्नेछु। मोडेल सेटका केही क्वेसन्सहरू पनि यहाँलाई बनाएर बुझाउने प्रयत्न गर्नेछु।